हेलो नमस्ते।
हेलो गाइज, नमस्कार, सेवा मुना फ्याफुल्ला। अनि मेरो च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ मेरो गेस्ट हुनुहुन्छ यहाँ, मेरो छिमेकी दाई हुनुहुन्छ। उहाँ चाहिँ मेरो छिमेकी दाई हो। अनि उहाँ र म चाहिँ आज मुकबाङ गर्न आँटेको। आज मुकबाङमा चाहिँ हामीले कोदोको ढिँडो, कोदो फापर यो सबै मिक्स छ है। यो ढिँडो, अनि यहाँ साग छ, यहाँ के अरे तिते करेला र आलुको के भन्छ तरकारी छ, यहाँ आलु र बोडीको अचार, अनि यहाँ चाहिँ के भन्छ यो टमाटरको अचार छ, अनि यहाँ खसीको मासु, अनि सलादहरू, अनि यहाँ चाहिँ उयो छ है, दही छ। ल अब चाहिँ खानु स्टार्ट गरौँ है दाजु।
ल है त बहिनी, सुरु।
ल स्टार्ट गरौँ। कस्तो लाग्छ भन्नु, मेरो च्यानलमा फर्स्ट है मेरो गेस्ट।
हजुर हजुर।
लजाउनुहुन्छ क्या उहाँ चाहिँ। खोर्सानी खानुहुन्छ हुन्न दाजु?
खुर्सानी अलिक कमै छ।
यो ढिँडो चाहिँ होइन नचबाइकन खाने हो क्या, चबायो भने दाँत मर्किन्छ होइन।
हो,
च्यालेन्ज गर्ने भन्दै हुनुहुन्छ दाजु आज चाहिँ। तर च्यालेन्ज चाहिँ यो ढिँडोमा के गर्नु है, खाँदाखेरि मजाले स्वाद लिइवरी खाऊँ न भनेर नि च्यालेन्ज चाहिँ नगरौँ है दाजु भनेर। दामी मिठो मिठो भएछ, मिठो भएछ।
मिठो छ।
कस्तो लाग्यो साथी? म पो एक्लै मिठो छ भन्दै खाँदैछ।
होइन, गजब गजब छ एकदम। मेरो फेभरेट हो नि बहिनी, एकदम एकदम कोदोको ढिँडो एकदम।
यो कोदो मेरो पनि फेभरेट नै हो।
हजुर
पहिला त मन पर्दैन थियो, अचेल चाहिँ खाँदा खाँदा मन पर्न थाल्दैछ।
हजुर। यहाँतिर चाहिँ धेरै उसको के अरे मकैको खाने रहेछन्, तर मकैको चाहिँ मलाई मन पर्दैन।
मकै पनि मन पर्दैन थियो। तपाईँलाई पनि मन पर्दैन मकैको? मलाई पनि मन पर्दैन मकै। मिक्स गरेर खानु चाहिँ ठिकै हुन्छ, मकैको मात्र चाहिँ।
हजुर,
सलादहरू पनि खानु है।
एकदम हामी
दामी भएछ, दामी।
सबै मिठो छ। करेला खाँदैन।
दाइ र म चाहिँ मुकबाङ गर्ने अस्तिदेखि भनेको, तर मौका जुरेको थिएन। आज चाहिँ मौका मिल्यो होइन।
हजुर एकदम।
तपाईँ त अनि अरू बेला बोलिरहेको हुन्छ, तर यो भिडियोमा चाहिँ लजाएर हो।
अलि नर्भस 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 भएको लजाएको पनि हो, नर्भस पनि हो।
आज चाहिँ अलिक लजाउनु भयो क्या दाजु, नलजाउनु ल।
क्यामेराको अगाडि अलिक लाजै लाग्यो।
दामी भएछ, दामी मिठो लाग्यो है।
गजब, एकदम गजब।
खसीको मासुमा यो ऊ खानु त तपाईँलाई नुन चर्को भयो कि? हामी त अलिक चर्को खान्छौँ
होइन होइन, एकदम ठिक छ, गजब। बुढीलाई चाहिँ अलिक चर्को लाग्छ, मलाई त यस्तै हो।
हो, कम खानुहुन्छ।
बुढी चाहिँ अलिक कम खान्छ कि।
हामी चाहिँ अलिक ऊ खान्छौँ क्या, चर्को खान्छौँ र सबैजना पाहुनाहरू चर्को भयो भन्नुहुन्छ।
हजुर हजुर।
हजुर हजुर मात्र भन्नुहुन्छ त, अरू पनि बोल्नु न।
खाने बेला त्यति बोल्ने मान्छे नि।
तरकारी थपेर खानु त्यहाँ त
अनि ठिक छ, खाँदैछौँ।
दामी। नानाले पकाएको यो तरकारी चाहिँ एकदम मिठो बनाइदिएछ।
गजब बनाउनु भएको छ, टेस्टी।
नानालाई पनि यहीँबाट thank you भन्न चाहन्छु।
मलाई पनि होइन दिदीको हातको स्वाद होइन, हातको स्वाद चखाउनु भएको छ होइन, एकदमै धन्यवाद दिदीलाई।
चखाउनुपर्छ, बेला बेलामा चाख्नुपर्छ।
हजुर।
तरकारी भयो भने चाउमिन भएको
होइन ठिक छ, खाँदैछु दिदी, पुग्छ होला सायद।
ढिँडो थपेर खानु है त्यहाँ छ।
धेरै लामो समय पछाडि खान पाइयो। दिदीलाई धेरै धेरै धन्यवाद है त,
ढिँडो खानु भएको थिएन?
धेरै लामो समयपछि।
दिदी चाहिँ मन पराउनुहुन्छ न ढिँडो,
दिदीले अलिक कमै।
खासै मन पराउनुहुन्न। यो ढिँडो चाहिँ खास गरी चामलभन्दा पनि ढिँडो खानु भन्छ क्या गाइजहरू। यो ढिँडो चाहिँ एकदम राम्रो अरे कि केमिकल्सहरू हुँदैन। पहिला गाउँमा हुँदाखेरि हामी ढिँडो खानु मान्दैनथ्यौँ, म चाहिँ काठमाडौँ आएपछि ढिँडै प्यारो, महँगो नमहँगो स्वास्थ्यको लागि पनि राम्रो हो नि त, सबैभन्दा राम्रो होइन।
बेस्ट बेस्ट पनि हो।
फापर अरे केलाई नमिसाउने क्या, फापरपछि ढिँडो ए के अरे कोदो।
कतो?
मकैहरूमा चाहिँ कार्बोहाइड्रेटहरू धेरै हुन्छ नि त, मकै राइस। गाउँको झल्को मिठो आउने रहेछ।
हजुर एकदम एकदम
काठमाडौँमा यस्तो ढिँडो कहाँ खानु पाउनु होइन,
हो नि। मेरो बुढी अलि अल्छी गर्छ कि बनाउनु त बनाउँछ,
बनाउनु
फेरि म एक्लै खाने हुन्छु अनि त्यही भएर पनि हो।
झन्झट हुन्छ नि त यो बनाउनु। त्यही भएर मार्नु पऱ्यो, उयो गर्नु पऱ्यो। अलिकति खुवाइदिनु है, खुवाइदिनु न।
हुन्छ हुन्छ, सानो मात्र है, पुग्छ त्यो त, टन्नै उस खाइयो खाजा।
म त पुग्यो,
हजुर पुग्यो बहिनी ल, बल्ल त्यति।
आज धेरै भएको। सुप पनि ल्याएर खानु है, उगाउनु यहाँ उगाउँदैछ,
ए एकदम छ, पुग्छ बहिनी, पुग्छ अहिले नै। हजुर म खाँदैछु।
खानु त
ल ए ल ल ल, धन्यवाद बहिनी, पुग्छ पुग्छ।
यहाँ हालिदिउँ, खानु न, खानु मासु पनि खानु।
मासु छ यहाँ टन्नै,
आमामा यस्तो अप्ठ्यारो भयो त, आफू ल्याएर खानु न ल।
अनि ठिक छ। ल है त, बहिनीसँग बसेर खाएको भ्युज टन्न आउनु पऱ्यो, लाइक आउनु पऱ्यो होइन, अनि भाइरल गरिदिनुहोस् है त साथीहरूले।
भिडियो भाइरल गरिदिनु साथीहरू, मेरो दाइको लागि भए पनि
हजुर
भाइरल भयो भने फेरि पनि आउँछौँ दाजु बहिनी।
के खाएको भिडियो होइन चाहिन्छ तपाईँहरूलाई, यसो कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु होला, त्यही अनुसार हामी
कोसँग होइन बहिनीहरू हुनुहुन्छ टन्नै, दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूको जसको भिडियो चाहिन्छ भन्नुहुन्छ उहाँकै बनाइदिन्छ।
त्यसको आउँछ है।
हजुर गजब सिधैसँग त
म त छिटो खान्छु नि,
थपेर खानु।
म छिटो खान्छु क्या दाजु।
हजुर
मसँग च्यालेन्ज गर्ने मान्छे होइन, हतपत जितेको रेकर्ड छैन।
हजुर सक्दैनन् होइन,
तपाईँसँग पनि च्यालेन्ज गरेको तपाईँ हार्नुहुन्थ्यो आज।
हार्ने रहेछ तपाईँ।
त्यही भएको बिस्तारै खायो भने खाए जस्तो स्वादै आउँदैन।
हजुरलाई चाहिँ पुग्छ पुग्छ बहिनी, यहीँ छ कि, यहीँ छ, नराख्नु त, पुग्छ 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 कि भयो, नरहनु नगर्नु भने मैले धेरै हुन्छ अहिले वेस्ट जान्दैन।
खानु न खानु, मासु नै आउँदैन त हौ। खानु खानु,
भयो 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 भयो, तपाईँलाई हाल्ने भइहाल्ने, मलाई भयो पुग्यो त, यत्रो छ।
मासु खानु न, मासु खानु खानु।
ढिँडोको लोभ लागेर आयो म, तपाईँले फेरि मासु हाल्ने। ढिँडोको एकदम लोभी है, एकदम एकदम गजब मस्त मारेर बनाउनु भएको छ एकदमै।
तर ढिँडो साह्रै मिठो रहेछ है, मलाई चाहिँ मिठो लाग्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो? मजाले चाहियो ढिँडो होइन,
चाम्रो पारेर बनाउनु भएको छ मिठो।
हाम्रो नानाले मिठो बनाउँछ क्या।
हजुर ढिँडो तरकारी सबै मिठो छ।
खसीको मासु त बेस्ट भयो हो।
हो एकदमै पिरो पिरो अचार होइन।
त्योमा ढिँडोमा होइन, गोलभेडाको अचार मिठो हुन्छ नि त।
हजुर हो एकदम
मलाई चाहिँ मिठो लाग्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मिठो। पिरो अलिक कम खान्छु कि मैले, त्यही भएर पिरो एकदम पिरो
पिरो भयो, अलिक पिरो भयो जस्तो छ दाइलाई। सलादहरू पनि खानु।
हुन्छ।
लास्टमा चाहिँ होइन, तपाईँहरूलाई कस्तो बानी छ होइन, मासुहरू भयो भने चाहिँ सुरुमा चाहिँ झोल झोल खाने, अरू चिज खाने, अनि लास्टमा चाहिँ मासु राखेर खाने।
हजुर होइन ठिक हो।
सानोमा हामी त्यसो गर्थ्यौँ क्या, अझै पनि गर्छौँ हामी।
सानोमा अब बचाएर राख्ने अरू अरूलाई देखाउने होइन, देखाउँदै खाने।
लास्टमा कि मिठो चाहिँ।
हो हो
तपाईँहरू पनि गर्नुहुन्छ?
हो एकदमै सानोमा त्यसो गरिन्थ्यो।
सुरुमा चाहिँ नमिठो आयो, अनि अगाएपछि चाहिँ मिठो।
हो
पिरो खाँदा चाहिँ
पुग्यो, किन भयो
पिरो चाहिँ पिरो भयो, जामा पसिना आएको, मलाई त पिरो आएको छैन त, कति साह्रो अलिकति पनि खानु सक्नुहुन्न क्या, अनि अचार नखाँदा हुन्छ नि त।
एकदम। एकदम होइन यस्तो भएर के अरे मुखलाई मिठो हुन्छ, शरीरलाई चाहिँ।
खानु सक्नुहुन्न रहेछ, अर्को पालि चाहिँ ल्याइदिनु।
हजुर
धेरै पिरो पनि छैन, त्यही पनि खानु सक्नुहुन्न।
हजुर हो बानी भएन भने पिरो लाग्दो रहेछ एकदमै।
हो, दिदीहरू चाहिँ खानुहुन्छ हुन्न?
दिदीहरू पनि त्यति खाँदैन। पहिला चाहिँ दुई दुईवटा डल्ले खुर्सानी खान्थेँ मैले यो अगबरे। अनि
बिसायो?
बिचमा चाहिँ के भयो भने पाइल्सको सिन्ड्रोम देखियो क्या, त्यही भएर छोडेको।
ए धेरै खोर्सानी खानु पाइँदैन।
हजुर नत्र डेली चाहिन्थ्यो मलाई खाने बेला।
पुगेको मलाई त दही पनि खानु है।
धेरै भइसक्यो मिठो लागेर धेरै खाइयो।
खाइसक्नु भयो भने त छोडिदिनु, अहिले नि खानु।
जस्तो मिठो बनाउनु भएको छ अनि किन वेस्ट हान्नु
फेरि हामीलाई कसैले खसीको मासु खाँदैन क्या, म मात्र खाने।
हो। बहिनीहरू पनि
बहिनीहरू खाँदैन। नाना त कुखुराको मात्र खान्छ,
बङ्गुर पनि खानुहुन्न? बङ्गुर सुँगुर
धेरै खानु, अलिकति खानु पऱ्यो यहाँ गएर।
दही चाहिँ म सबै खाइदिन्छु।
मनपर्छ
यो ल है त गाइस, अब दही सुरु भयो है हाम्रो।
डेजर्ट।
हजुर डेजर्ट।
पार्टीमा पनि सबैभन्दा लास्टमा दही नभए आइसक्रिमहरू खान्छ नि, त्यही भएर हामीले पनि डेजर्ट खाँदैछौँ।
यस्तै के अरे डेरीको हो कि हो?
डेरीको
मिठो मिठो छ।
कस्तो छ? दहीसँग मुछेर भात खानुभएको छ कि?
दहीसँग दही हाम्रो दही गाउँमा हुने दही फरक हुन्छ।
अँ, मनपर्छ पर्दैन? अँ,
हाम्रो तरै तर भएको दही हुन्छ यहाँ यस्तो।
यहाँ घिउ निकालिसकेको दही
तरसँगको दहीसँग चाहिँ खाइयो गाउँमा।
मिठो हुन्छ है। यो तितो एउटा खाइसक्न, धेरै तितो भयो।
सकेन,
खाइसक्नु भयो तपाईँले तितो होला।
मैले सिधाएँ,
पेटै टन्न भयो, हटस मटस
धेरै खाएँ मैले धेरै खाएँ नि तपाईँले।
होइन। उस्तै हो नि अब तपाईँ अलिक ज्यान अब अलिक उ भएको, त्यही पनि छोरा मान्छेले
हो, छोरा मान्छेले धेरै खानुपर्छ
अलिक छोरी मान्छेले भन्दा धेरै खान्छ नि त।
हो।
बल पनि त्यस्तै हुन्छ नि त उनीहरूको बडी नै त्यस्तो हुन्छ क्या। ल हामीले
ल है गाइजहरू, योभन्दा धेरै खान सकिन्न होइन। एकदमै धिरो मिठो लाग्यो होइन। एकदमै के अरे दिदीले मस्त मस्काएर बनाउनु भएको रहेछ, म मिठो लाग्यो। खसीको मासु त भन्नै नपर्ने, एकदम बनाउनु भएको छ होइन। अनि यो के अरे यो के भन्छ यो करेलाहरू पनि एकदम मजाको बनाउनु भएको थियो। यो करेला चाहिँ मेरो बेस्ट पनि हो है एकदम, तर अलिकति प्रेसर कम भइरहेको छ है घरिघरि, त्यही भएर त्यो चाहिँ अलिकति कम खाइन्छ।
मिठो थियो तितो होला, मेरो पनि बेस्ट नै हो, तर धेरै चाहिँ खानु सक्दैन। प्रेसर कम छ? ए त्यसो भए त नखानु।
अनि दही अचार होइन सबै मिठो छ है त, पर्फेक्ट,
पर्फेक्ट। कति कति रेट दिनुहुन्छ त?
10मा 10।
ल 10मा 10 पनि पाइसक्यो गाइजहरू।
एकदम हजुर
ल आजलाई चाहिँ यति नै। केही भनिदिनु उहाँहरूलाई, लाइक सेयर सब्सक्राइबहरू
हो, एकदमै तपाईँहरूले यस्तै खालको भिडियोहरू मनपर्छ भने बहिनीलाई कमेन्ट गरिदिनु होला होइन, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला है त।
सब्सक्राइब गरिदिनु होला। आजलाई चाहिँ बाई।
ल हजुर, बाई।